Everyone, welcome back to Ghumgham once again. आज अगस्त 25, 2021, यो दिन हाम्रो लागि एकदमै अविस्मरणीय दिन छ। यस कारणले कि आजकै दिन ठिक 10 वर्ष अगाडि अगस्त 25, 2011को दिन हामीले रिफ्युजी क्याम्प छोडेका थियौँ, जहाँ हामीले अभाव, दुःख, कष्टमा पिल्सिँदै भए तापनि 2 दशक हाम्रो जीवनको त्यहाँनिर बिताएका थियौँ। अनि सुनौलो भविष्यको आशा राख्दै हामी क्यानाडाको लागि प्रस्थान गर्दै थियौँ यो दिन। यसैले आज क्यानाडा आइपुगेको 10 वर्ष भएको उपलक्ष्यमा हामी तपाईँहरूलाई जो भिडियोहरू, जो क्लिप्सहरू हामीले हाम्रो यात्राको दौरानमा क्याप्चर गरेका थियौँ, त्यो तपाईँहरूको माझमा एउटा ब्लगको रूप दिएर अगाडि ल्याइराखेका छौँ। म आशा गर्छु तपाईँहरूले हेरेर इन्जोय गर्नुहुनेछ। Please expect some jerky moments and blurry videos, पिक्चर्सहरू, as we didn't have good camera. हामीसँग सिम्पल सोनी क्यामेरा थियो, त्यसबाटै हामीले मेमोरीको लागि भनेर हाम्रो यात्राको विभिन्न दौरानहरूमा, ठाउँहरूमा हामीले लिएको भिडियो क्लिप्सहरू हामीले राखेका थियौँ। त्यसलाई नै आज हामी तपाईँहरूको माझमा ल्याइरहेका छौँ। यो भिडियो किन ल्याइरहेका छौँ भनेदेखि, because we are not just making videos, we are creating memories. अनि आज हामी विश्वास गर्छौँ, तपाईँहरूले यो मेमोरीलाई अझै मेमोरेबल बनाउन चाहिँ तपाईँहरूको साथ, सहयोग, सपोर्टले हामीलाई साथ दिनुहुनेछ। So without any further delay, let's get started with the video.
अगस्त 25, 2011 बिहानको लगभग 6:15 बजेका थियो अनि हामी चाहिँ तेस्रो मुलुक जानको लागि प्रस्थान गरिरहेका थियौँ। हाम्रो लागि यो तेस्रो मुलुक जानको लागि हामी जति उत्सुक थियौँ, त्योभन्दा धेरै दुखित पनि थियौँ, किनकि हामीले यो सानो झोपडीलाई सदाको लागि छोडिरहेका थियौँ, जहाँ हाम्रो दुःख सुखको 2 दशक हामीले बिताएका थियौँ। 2 दशक बिना माटो, बिना पहिचान, शरणार्थी भएर जीवन बिताउँदा भोगेका कैयौँ दुःख पीडाहरू त छँदै नै छ। खुकुरीको पीड अचानोलाई थाहा छ भने झैँ, तरै पनि हामी नेपाल सरकारप्रति अति कृतज्ञ अनि धन्यवादी छौँ, जसले हामीलाई यतिका वर्ष शरण दियो। We are forever grateful. यसै भिडियो मार्फत ती सम्पूर्ण आफन्त, छिमेकीहरू अनि चर्च मेम्बर्सहरूलाई सम्झिँदै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ, जसले हामीलाई बिदाई गर्नलाई आउनुभयो, हाम्रो सरसामानहरू बोकिदिनु भयो। तपाईँहरू अहिले विश्वको जुनै कुनामा भए तापनि we want to say we really miss you. जहाँ हुनुहुन्छ हाँसी खुसी रहनुहोला। We wish you all the best. Hope to see you in future.
यति बेला चाहिँ हामी दमक आइओएम अफिसबाट चन्द्रगढी एयरपोर्टतर्फ लागिरहेका छौँ।
दमकबाट हामी हाम्रो बसले द्रुत गति लिँदै हामीलाई केर्खा, माइधर, बिर्तामोड अनि चाराली हुँदै हामीलाई लगभग 1.5 घन्टाको यात्रापछि चन्द्रगढी एयरपोर्टमा हामीलाई पुर्यायो। चन्द्रगढी एयरपोर्टबाट काठमाडौँसम्मको यो यात्रा हाम्रो जिन्दगीकै पहिलो हवाई यात्रा थियो। काठमाडौँमा 4 दिनको क्लोज्ड क्याम्पको बसाइपछि हामी त्रिभुवन इन्टरनेसनल एयरपोर्टतर्फ लाग्यौँ। हाम्रो फ्लाइट रातिको 8:30मा भए पनि हामीलाई क्लोज क्याम्पबाट 4 घन्टा अगाडि नै निकालियो। मनभरि अनेकौं सपना बोकी हामी अन्ततः नेपाल छोड्नलाई तयार भयौँ। हाम्रो बाटोहरू अन्योल अनिश्चितताले भरिएको आभास हुन्थ्यो। नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ भाषा, सात समुद्र पारी लाग्दै थियौँ केही सुनौलो भविष्यको झिनो आशाको त्यान्द्रो समाती।
कतारमा हामीलाई अलिक सास्ती भएको कारण, हाम्रो होस्टले झन्डै ठाउँ छोडेको कारण कुनै भिडियो हामीले लिन सकेनौँ। इमिग्रेसनमा हाम्रो डकुमेन्टलाई एप्रुभ नगरेको कारण हामीलाई नेक्स्ट डेस्टिनेसनको लागि उड्न झन्डै रोक्यो। धेरै घन्टाको इन्क्वायरी पछि बल्ल हामीलाई छोडिदियो। यो घडी हामीले झन्डै कनेक्टिङ फ्लाइट छुटाउन पुगेको अनुभव अझै ताजा छ। अन्तत दोहाबाट हामी लन्डन हिथ्रो एयरपोर्टको लागि प्रस्थान गर्यौं। स्थानीय समय अनुसार बिहान 8:30 बजे लन्डन अवतरण गर्यौं। त्यहाँ चाहिँ आइओएमको कर्मचारीले हामीलाई रिसिभ गरेर टोरन्टोको फ्लाइटको लागि चाहिने सबै प्रक्रिया पुरा गरी बिदा गर्यो। अब हामी टोरन्टोको लागि लन्डनबाट प्रस्थान गर्यौं।
The seatbelt sign is turned off. We will be commencing our in-flight service. For customers sitting in economy class on our flight today, we should be offering you a hot lunch. This will be followed with the bar and beverage service. Soon after the lunch service, we should be coming through with our duty-free boutique. And approximately an hour and a half prior to landing in Toronto, we should be offering you a light snack. My name is Trevor Popley, and I'm Service Director aboard your flight this morning. On behalf of myself and the other flight attendants, we would like to make your flight an enjoyable one. If there's anything we can do for you.
लगभग 8 घन्टाको उडानपछि हामी बादलसँग लुकामारी गर्दै टोरन्टो अवतरणको लागि तयारी हुँदै थियौँ।
हुन्छ, आजको यो भिडियो पुरा हेरिदिनु भएको लागि तपाईँहरूलाई धेरै धन्यवाद। तपाईँहरूको सल्लाह, सुझाव, प्रतिक्रियाको लागि हामी अलवेज ओपन छौँ। अनि आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो त, तपाईँहरूले तल कमेन्टमा अवश्य पनि लेख्न नबिर्सनुहोला। यसरी नै आउँदो दिनहरूमा पनि अझै धेरै सब्सक्राइब अनि कमेन्ट गर्दै हामीलाई यसरी नै साथ सहयोग दिँदै जानुहोला। अनि आउँदो भविष्यमा कस्तो भिडियो हेर्न चाहनुहुन्छ, त्यो पनि हामीलाई लेखिदिनु भयो भने हामीलाई त्यसले उत्साह मिल्नेछ, प्रेरणा मिल्नेछ। धन्यवाद यो भिडियो पुरा हेरिदिनु भएको लागि। See you in next vlog. Bye bye.
If you like our videos, don't forget to subscribe and press the bell icon for notification of new videos.